यो समाचारको प्रायोजक।
Elevate your career at IIHM Siliguri, organizers of the International Young Chef Olympiad. Earn a degree with placements in France and Mauritius. Now in Kalimpong.
Blue Orchid Premium Homestay, Himali गाउँ, छिवो, कालेबुङमा तपाईँहरूलाई स्वागत छ। स्ट्यान्डर्ड नर्सरी परिसरमा रहेको होमस्टेमा चाइनिज, इन्डियन लोकल थाली, साउथ इन्डियन सी फुड आइटमहरूका साथमा फ्री होम डेलिभरीको सुविधा पनि रहेको छ। यसपालिको इलेक्सनमा के रुदेन लेप्चालाई भोट दिने हो?
हजुर।
अर्को यताउता जाँदैन भोट?
हजुर, जाँदैन।
अहिले चाहिँ हामीलाई अब उहाँले राम्रो गर्नुहुन्छ भन्ने चाहिँ आश छ हामीलाई।
हामीले क्षेत्रीय विकास हेर्नुपर्छ।
बीजेपीको सरकार आउँदैन, हामी नै आउँछ। भारतीय प्रजातान्त्रिक हाम्रो यही नै आउँछ यस।
तर बङ्गालमा चाहिँ फेरि टिएमसीको सरकार नआएर बीजेपीको सरकार आइदियो भने चाहिँ के हुन्छ ल?
त्यो चाहिँ अब एकदमै आउनु सक्दैन, म चाहिँ यो चाहिँ लेखेरै दिन्छु बीजेपी
हुन्छ कि भनेर 5 वर्षमा चाहिँ भने चाहिँ गरेन।
गर्नु हुँदैछ, अझै पनि गर्नुहुन्छ कि भन्ने आशा छ नि त।
यसपालि पनि दिने हो। जिटिएको अधीनमा भएको बाटोहरू या सडकहरू भनौँ न, यो जिटिए भनेको त अब यहाँको हाम्रो क्षेत्रीय सरकार हो, हाम्रो अधीनमा थियो यो बाटो। अब यो पिडब्लुडीको अन्डरमा पठाउँदा त यो त बङ्गाललाई नै दिएको हो नि त हाम्रो बाटो, होइन? अन्त आफ्नो बाटो चाहिँ फेरि बङ्गाललाई फर्काउनु चाहिँ यो चाहिँ उपलब्धि हो, यो एचिभमेन्ट हो। मनका कुरा।
जय रुदेन।
उहाँले जित्छ होला यसपालि?
जित्छ सर, जित्छ।
हजुर, होइन, तपाईँहरूले मात्रै हालेको भोट जित्दैन नि, सबै गाउँले बहुमतले
होइन, हाल्छ हाल्छ नै भन्ने उयसमा छु म चाहिँ, एकदमै 100% स्योर नै।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको आज तेस्रो कर्मी सभा कालेबुङ मेला ग्राउन्डमा सम्पन्न भइरहेको छ र तपाईँले एकपल्ट म तपाईँलाई देखाउन चाहन्छु। अहिले यहाँ आउने क्रम जारी नै छ। अहिले यहाँनिर जुन तपाईँले मेला ग्राउन्डमा तपाईँले हेर्नुहुँदैछ, यहाँ प्राय प्राय भरिसकेको छ। मञ्च लगायत तल अडियन्सकोहरू त्यहाँ भरिसकेको छ। र सबभन्दा कुरो के भनेदेखिको विशेष गरी जो यो 6वटा समष्टिका विभिन्न गाउँ बस्ती र या भनौँ सहरी क्षेत्रबाट, यो नगरपालिका क्षेत्रबाट आएका जुन उहाँहरूको समर्थक जनता छन्, उनीहरूको पनि मनका कुराहरू लिएर हामी आउनेछौँ। उनका मनका कुराहरू पनि हामी सुन्नेछौँ र यो कार्यक्रमको यो स्लटलाई हामी एक हिसाबले भनौँ जनताको मनको कुरा है। जनताको मनको कुरा बुझ्नका लागि हामी यहाँनिर भर्खर हामी यहाँ आइरहेको छौँ। दाहरू, तपाईँ कुन चाहिँ समस्याबाट दा?
34।
34बाट। अच्छा, कतिजना आएको छ 34बाट? थुप्रै थुप्रै छ है।
थुप्रै छ।
अच्छा, तपाईँहरू उयसकै हो, भागोप्रमोकै मेम्बर हो तपाईँहरू?
हजुर।
यही पार्टीको?
हजुर।
सुरुदेखि नै?
हजुर। काम त सुनिएन।
यो पार्टीमा तपाईँ किन हुनुहुन्छ र पार्टीलाई किन मन पराउनुहुन्छ?
किनभने सानो सानो सुविधाहरूको लागि त उनीहरूसँगै भेट्नु पर्यो।
हजुर।
अब सधैँभरिको सानो सानो सुविधा मान्छेलाई हमेसा चाहिराख्ने कुराहरू हुन्छ।
हजुर।
यसको लागि अब लोकल पार्टी नै ठिक हुन्छ नि।
लोकल पार्टी नै, स्थानीय पार्टी नै हो कि?
हजुर।
लोकल पार्टी नै ठिक हुन्छ। ओके, लोकल पार्टीको कुरा तपाईँहरू सबै 34 हो? 34?
होइन।
कुन चाहिँ?
हामी त 36 हो।
ए, 36 नम्बर तल है। तपाईँको बोङडुङ्रा समष्टि। बताउनुहोस्, तपाईँ युवा हुनुहुन्छ है, यो पार्टीलाई मन पराउनुको कारण अनि यहाँ आउनुको तपाईँको कारण चाहिँ के हो तपाईँको?
अब हामीलाई त त्यसै अब ठुलो उद्देश्य त केही छैन होइन। हाम्रो अब लोकल समष्टिको पार्टीलाई अब सहयोग गरेर हिँडिरहेको छौँ हो, त्यसै कारणले आएको।
तपाईँहरू सुरुदेखि नै हुनुहुन्छ यस पार्टीमा?
सुरुदेखि भन्दाखेरि हामी त न्युट्रल हो कि, मतलब अब धेरैवटा गाउँमा एक दुईवटा कामहरू गर्नुपर्ने छ, त्यस कारणले गर्दाखेरि चाहिँ अब यो पार्टीलाई हामी सघाउँदैछौँ।
सपोर्ट गरिरहेछ है। हो, तपाईँ नि हो 36बाट? एउटै है। उहाँले जे भने त्यही त हो कुरा है। 36बाट अनि 34 नम्बर समष्टिबाट आएका यी विशेष गरी दाजु अनि भाइहरू छन् है। आउनुहोस् भित्र, अझै पनि अरू अरू मानिसहरू छन्, उहाँहरूसित पनि हामी बातचित गर्ने कोसिस गरौँ। ब्रदर, कहाँबाट हुनुहुन्छ दा तपाईँ?
हामी 35बाट।
ए, 35बाट है। 35 यता के अरे बमबस्ती साइड है। सुन्नुहोस् न, यो आज म वास्तवमा तपाईँहरूको जनताको क्या मनको कुरा जान्न चाहन्छु। यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको यो कर्मी सभामा तपाईँ आइरहनु भएको छ, तपाईँ पार्टीको कार्यकर्ता हो?
कार्यकर्ता कि समर्थक हो? अच्छा, यो पार्टीसित तपाईँ आबद्ध हुनुहुन्छ, जोडिएको छ, किन जोडिनु भयो?
यस्तो तपाईँको राम्रो लागेको छ, गाउँमा हल्का विकासहरू हुँदैछ है, त्यसको लागि एकदम राम्रो छ।
राम्रो छ है। अच्छा, ठिक छ, राम्रो छ, ठिक छ। यहाँनिर विशेष गरी यहाँनिर आवाजले, माइकको आवाजले गर्दा काहीँ न काहीँ अलिकति डिस्टर्ब त भइरहेछ। र दी, तपाईँ कहाँबाट हो दी?
हामी स्मेन रोड।
Elevate your career at IIHM Siliguri, organizers of the International Young Chef Olympiad. Earn a degree with placements in France and Mauritius. Now in Kalimpong.
कति नम्बर समष्टि?
कति नम्बर?
स्पेन रोड। ए, 35 परेको थियो त होइन? 35 नम्बर समष्टिबाट। के अरे, तपाईँहरू सुरुदेखि नै हुनुहुन्छ यो पार्टीमा?
हजुर,
यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा तपाईँहरू सुरुदेखि नै कि भर्खर भर्खर आएको यो पार्टीमा?
हामी भर्खर भर्खर आएको।
भर्खर भर्खरै आउनु। त्यो योभन्दा अगाडि कुन चाहिँ पार्टीमा हुनुहुन्थ्यो तपाईँहरू?
खै म कुनै पार्टीमा पनि
कुनै पार्टीमा पनि थिएन है। अन्त आज चाहिँ किन आउनुभयो?
खै के थाहा छैन मलाई।
हजुर, यो पार्टी मनपर्छ पार्टीको?
मलाई थाहा छैन हौ, म त्यसै आएको।
ए, त्यसै आएको?
होइन होइन, म उहाँ भन्नु न।
कसले? कसले? ल, त्यस्तो प्रकारले चाहिँ यहाँ दिदी बहिनीहरू यहाँ आउनु भएको छ है। दी, कति नम्बर समष्टि हो तपाईँको?
हामी चाहिँ 35 नम्बर समष्टिबाट।
35 नम्बरबाट आउनुभएको कि? अच्छा, तपाईँहरू त सुरुदेखि नै होला यो पार्टीमा है?
हजुर हजुर, सुरुदेखि नै हामी।
अच्छा, यो पार्टीको भिजन के हो, दर्शन के हो र यसको उद्देश्य र लक्ष्य के हो त, के बताउनुहुन्छ?
यो पार्टीको भिजन चाहिँ अब शान्ति छ विशेष गरेर होइन। अब पहिलाको पार्टीहरूमा पनि हामी धेरै खटेको थियो गोर्खाल्यान्डको नाम गरेर। अब त्यति बेला हामीलाई सबै उयोहरू गरेको थियो, के अरे हामीलाई कता कता अब जुलुसहरूमा पुरा हिँड्यो होइन, तर हाम्रो गोर्खाल्यान्ड भएन। अशान्ति अशान्ति झै झगडाहरू हुन्थ्यो हो, स्कुलहरू बन्द हुन्थ्यो, घरिघरि के अरे त्यो बन्दहरू हुन्थ्यो हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो मानिसहरू चाहिँ एकदमै दुःख कष्टमा परिसकेको थियो है। अनि अहिले चाहिँ हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका हाम्रा श्री अनित थापाज्यूले अब संस्थापक हुनुहुन्छ उहाँ है। उहाँले चाहिँ अब पहाड शान्ति राख्नु होइन, अनि अब राज्यमा जो अब हाम्रो उयो छ के भन्छ सरकार छ, उहाँसँगै मिलेर हाम्रो डेभलपमेन्टको कामहरू धेरै धेरै गर्नुभएको छ।
सरकार छ।
अनि विशेष गरी वनहरू छैन अहिले, सबै शान्तिसँगले आफ्नो कार्यहरू हामीले गरिरहेको छ, गर्नु पाइरहेको छ हो। त्यसको लागि चाहिँ हामी उहाँ यो पार्टीमा चाहिँ एकदमै हृदयबाट हामीले समर्थन गरेर चाहिँ अनि हाम्रो गाउँहरूतिर पनि धेरै डेभलपहरू भइरहेको छ है। त्यही कारण चाहिँ हामी यो पार्टीमा चाहिँ आज हाम्रो 35 नम्बर समष्टिको नारी दिदीबहिनीहरू हामी थुप्रैजना हामी यहाँ अब उहाँलाई हेरेरै हामी अनि हाम्रो एमएलए सर जो अब आउने भोटमा उठ्नुहुँदैछ उहाँलाई समर्थन गरेर नै हामी अब यो पार्टीमा जोइन गरेको।
राइट। चुनाव पनि अब आइरहेको छ है, यो त चुनावलाई लिएर पनि हो यो त है, चुनावको एउटा के भने प्र्याक्टिस जस्तो पनि हो यो है। चुनावलाई लिएर चाहिँ तपाईँहरूको विचार धारणा के छ दी?
चुनावलाई लिएर चाहिँ उहाँले अब पहिल्यै सुरु 5 वर्ष विधायक हुनु भइसकेको छ, उहाँलाई सबै अनुभव भइसकेको छ पहाडमा चाहिँ के किसिमको समस्या छ, कसरी समाधान गर्ने हो होइन। उहाँलाई सबै अनुभव भएको कारणले गर्दाखेरि उहाँ फेरि योपालि पनि आउनुहुँदैछ अनि उहाँले धेरै कामहरू गर्नुभएको छ। त्यही हेरेर चाहिँ हामीले चाहिँ अब यो चुनावमा चाहिँ रुदेन सादा लेप्चाज्यूलाई नै हामी समर्थन गरेर चाहिँ अघि आएको हौँ।
हजुर, एमएलए माने रुदेन लेप्चालाई जिताउने तपाईँहरूले मोटामोटी ठान्नु भएको
हजुर एकदमै, हजुर हामी एकदमै जिताउने, हामी कालिम्पोङ हामीले चाहिँ एकदमै जिताउने भनेर चाहिँ हामीले एकदम निर्णय गरेको छौँ।
छ। हजुर हजुर, ठिक छ है। अन्तिममा एउटा सोधौँ नि, यो अलिक अप्ठ्यारो लाग्छ होला तपाईँलाई। इनकेस तपाईँले जिताउनु भयो, तपाईँले भोट दिएर रुदेन सादा लेप्चालाई जिताउनु भयो अरे मानिलिउँ, ठिक छ, उहाँले जित्नु पनि भयो अरे, तर बङ्गालमा चाहिँ फेरि टिएमसीको सरकार नआएर बिजेपीको सरकार आइदियो भने चाहिँ के हुन्छ होला ती?
त्यो चाहिँ अब एकदमै आउनु सक्दैन, म चाहिँ यो चाहिँ लेखेरै दिन्छु, बीजेपी सरकार चाहिँ योपालि चाहिँ एकदमै आउँदैन होइन। यो चाहिँ योपालि चाहिँ हाम्रो के अरे यो टिएमसी ममता ब्यानर्जीकै सरकार आउँछ।
ममता ब्यानर्जी
हामीलाई एकदमै भित्र उयसबाटै हामीलाई थाहा छ, हामी पनि अलिकति अब उयोहरू हेर्छ। अहिले बीजेपी सरकार चाहिँ बङ्गालमा आउनु चाहिँ अहिले चाहिँ एकदमै नामुमकिन छ, बहुत समय छ, समय लाग्छ अहिले चाहिँ।
बहुत समय छ, समय लाग्छ।
हजुर उनीहरूले के गरिदिएको छ र आउँछ? उनीहरूले त जहिले तहिले हामीलाई के अरे अब ढाँटेको ढाँटेकै छ होइन। अब तपाईँहरूलाई पनि थाहा छ होला अब के के दिन्छु भनेर भनेको भनेकै थियो हो, तर अहिलेसम्म पनि हामीले केही थोक त पाएको छैन बीजेपी सरकारले। कसरी चाहिँ आउँछ बीजेपी सरकार चाहिँ?
राइट, हुन्छ, बहुत बहुत धन्यवाद। त्यस्तो प्रकारले अब यता पनि जाउँ। त्यस्तो प्रकारले यहाँ अरू पनि दिदीबहिनीहरू छन् है, यहाँ पनि तपाईँहरू कहाँबाट दिदी?
35 हो।
सबै 35 हो। 35ले चाहिँ यसपालि के सोच्यो? रुदेन दाजुलाई नै दिने हो भोट यसपालि?
हजुर, रुदेन दादा।
किन?
किनभने अब उहाँले चाहिँ अब पञ्चायत राज फर्काइ ल्याउनु भएको छ र धेरै डेभलपमेन्टहरू पनि भइरहेको छ, यसै कारणले।
पञ्चायती राज फर्काएर ल्याउनु भयो है। यो लाइनमा प्रायः प्रायः 35 है जम्मै है। 35 नम्बर समष्टिका दिदीबहिनीहरू छन् है। 33 सबै तपाईँहरू त यो कार्यकर्ताहरू होला होइन? नारी शक्तिका कार्यकर्ता। किन रुदेन सादा लेप्चालाई जिताउने किन जरुरी छ?
जरुरी छ, उहाँले हामीलाई कुछ गरिदिनुहुन्छ, गरिरहनु भएको छ हो। अन्त उहाँलाई नै ल्यायो भने चाहिँ हामीलाई कुछ गर्नुहुन्छ भन्ने आश छ।
कुछ त्यो कुछ गर्नुहुन्छ, त्यो कुछ त के हो?
अब छ नि, अब कतिवटा गाउँघरमा त्यस्तै झोडा बोडा काम पानी छैन, कतिवटा हामीलाई हेपाइ छ, कति कति यो कतिजनाको भोटमा नाम काटेकोहरू छ। उहाँले चाहिँ हामीलाई अब उहाँले राम्रो गर्नुहुन्छ भन्ने चाहिँ आश छ हामीलाई।
Blue Orchid premium homestay Himali गाउँ छिवो कालेबुङमा तपाईँहरूलाई स्वागत छ। स्ट्यान्डर्ड नर्सरी परिसरमा रहेको होमस्टेमा चाइनिज, इन्डियन लोकल थाली, साउथ इन्डियन सी फुड आइटमहरूका साथमा फ्री होम डेलिभरीको सुविधा पनि रहेको छ। हुन्छ है, ठिक
यो सबै कुरो चाहिँ उहाँले राम्रो गर्नुहुन्छ भन्ने धेरै आश लिइरहेको।
राइट, ठिक छ। त्यस्तै प्रकारले यहाँ अरू पनि छन्। एकजना उहाँ नेत्री नै हो भागोप्रमोको विनिता छेत्री। म त उहाँलाई चिन्छु पर्सनल्ली, मेरो साली पनि छन्, साली पनि हुन् है साइनोले। आजको जुन तपाईँको यो 33 नम्बर समष्टिबाट तपाईँहरू हुनुहुन्छ है, आज 33 नम्बर समष्टिका जति पनि तपाईँहरू नारी शक्तिकाहरू हुनुहुन्छ है, तपाईँहरूको चाहिँ यसपालिको विचार है, यो मनका कुरा चाहिँ के छ खास कुरा चाहिँ?
हाम्रो खासै मनको कुरा चाहिँ भन्नुपर्दाखेरि चाहिँ हामी चाहिँ रुदेन शारदा लेप्चालाई नै सपोर्ट गर्ने है। हाम्रो सरसल्लाह सबै भइसकेको छ। हाम्रो 33 नम्बर समष्टिबाट चाहिँ 100मा 100% रुदेन शारदा लेप्चालाई नै हामीले भोट दिने डिसिजन गरेको छौँ।
तपाईँले त डिसिजन गर्नुभयो र तपाईँको समष्टिमा जित्छ कि त फेरि?
हाम्रो समष्टिमा 100मा 100% जित्छ।
जित्छ। अच्छा, रुदेन शारदा लेप्चालाई चाहिँ किन जिताउनु?
रुदेन शारदा लेप्चा सरलाई किन जिताउने भन्दाखेरि चाहिँ अब सरले हामीलाई जति बेला जे पनि हामीले सरलाई राख्नु सक्छौँ है। सरले यति डरलाग्दो सरले हुने, सरले सक्नुहुने कुराहरू सबै कुरामा सर हाम्रो लागि कम्फोर्टेबल हुनुहुन्छ। त्यसको लागि चाहिँ हामीले सरलाई नै सोचेको छौँ यसपालि पनि।
सरलाई सोध्नुमा लास्ट सोधिहाल्छु ल, तपाईँहरूको नेतृत्व गर्नुहुन्छ है। रुदेन लेप्चा सादालाई त तपाईँले जिताउनु भयो है, उहाँले जित्नु पनि भयो अरे मानिलिउँ, तर अब स्टेटमा चाहिँ बिजेपीको सरकार आयो भने चाहिँ के हुन्छ?
बिजेपीको सरकार आउँदैन, हामी नै आउँछ। भारतीय प्रजातान्त्रिक हाम्रो यही नै आउँछ, यसलाई नै हामी सपोर्ट गर्ने हो।
टिएमसी भन्नु नि हो, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा त कहाँ राज्यभरि छ नि त?
छ, किन छैन, तपाईँहरूले देख्नुहुन्छ नि।
होइन, राज्यभरि त छैन नि त, खालि पहाडमा मात्रै छ नि त।
अब पाहाडमा मात्रै छैन, पाहाडकोले हाल्छ नि भोट, कसलाई हाल्नुपर्ने के गर्नुपर्ने। अहिले अब नेताहरूलाई भनेपछि जनताहरूलाई थाहा हुन्छ होइन, कसले काम गर्दैछ कसले काम गरेको छैन, को हाम्रो लागि कम्फोर्टेबल छ है। त्यसको लागि चाहिँ हामी चाहिँ रुदेन शारदा लेप्चालाई नै हामी जिताउने 33 नम्बर समष्टिबाट चाहिँ। Thank you.
चाहे जे पनि होस् है, रुदेन शारदा लेप्चालाई नै जिताउने।
हजुर, उहाँहरूलाई नै।
त्यस्तो प्रकारले एकछिन होइन, उहाँ आफै बात पनि छोड्नु न धेरै मेरो आफ्नो आफ्नो हुन्छ। यहाँनिर पनि हेरौँ। ओ निरुज्यू, नआउनुहोस् यहाँ। हाम्रो फेरि अब किर्नेबाट यहाँ हुनुहुन्छ है निरकुमार मगर हो कि, उहाँहरू सक्रिय छन् पार्टीलाई लिएर है। र सर बताउनुहोस्, किर्नेमा अथवा तपाईँको इलाकामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको के कस्तो पकड छ र तपाईँहरू यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई किन सघाउनु भइरहेछ?
अहिले यस्तो हो कि हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई चाहिँ किन सघाउँछौँ भने हामीले क्षेत्रीय विकास हेर्नुपर्छ। किनभने हामीले बिजेपीलाई आजसम्म किर्ने शाखाले हामीले उहाँहरूलाई 15 वर्ष, हामीले 15 वर्ष कि 20 वर्ष भनौँ न, राजु विष्टसम्म हामीले उहाँलाई एमपी इलेक्सनमा भोट दियो होइन, जातिको नाममा। तर आजसम्म बिजेपी सरकारले हामीलाई केही गर्नु सकेको छैन। हेर्नुहोस्, हामीलाई उहाँहरूले लट्याइरहेको छ, जोतिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले के सोच्यौँ भने किर्ने एउटा बासीले शाखाले कि हामीले क्षेत्रीय विकास, गाउँ समाजको विकास चाहिन्छ र विकासको लागि त अब हामीले बीजेपीलाई भोट हाल्यो, राजु विष्टलाई भेट्नु पाइँदैन, नरेन्द्र मोदीलाई भेट्न पाइँदैन, भेट यस्तो हो नि।
यस्तो हो नि त होइन, तपाईँले बोल्दा भने जस्तै राजु विष्टलाई जुन भोट हाल्छ त्यो त एमपी पार्लियामेन्टको लागि हाल्छ होइन, क्षेत्रीय विकासको लागि त अब क्षेत्रको लागि हाल्नु पर्यो होइन, यही त भन्नु चाहेको।
त्यही कारण त म भन्दैछु, त्यस कारणले गर्दा चाहिँ हाम्रो लागि चाहिँ कालिम्पोङको लागि चाहिँ रुदेन सादाज्यू चाहिँ एकदमै इम्पोर्टेन्ट हो, राम्रो मान्छे छ उहाँ, एकदम माने वचनको पक्का भएको कारणले गर्दाखेरि हामी सम्पूर्ण किर्नेको समाजले चाहिँ उहाँलाई नै सघाउने। त्यस कारणले गर्दा प्रजातान्त्रिक मोर्चालाई पनि हामी साथ दिने अनि रुदेन दाजुलाई पनि हामी साथ दिने। योपालिको एमएलए इलेक्सन पनि उहाँलाई भारी मत भोट हालेर हामी विजय गराउने।
विजय गराउने है, यो सबै किर्नेको डिसिजन। ओके ठिक छ, उहाँ किर्नेबाट हुनुहुन्छ है। त्यसो प्रकारले यहाँ तपाईँले माथि हेर्नुहुन्छ ग्यालेरीमा नि है धेरै मानिसहरू अब अहिले थपिँदै गइरहेका छन् र त्यस्तो प्रकारले अब हामी अगाडि जाउँ। विभिन्न समष्टि अघि मैले भनिहालेँ 33, 34, 35, 36, 41 अनि 42 नम्बर समष्टिका मानिसहरू यहाँनिर छन् है। यहाँहरू यहाँ हुनुहुन्छ। दा तपाईँ कुन चाहिँ नम्बर समष्टि छ? कुन समष्टि?
42।
ए 42 पारी, रेलीपारी 42 नम्बर समष्टि। अच्छा, तपाईँहरू कति कति आउनु भएको छ उताबाट? निकै आउनुभएको छ,
कति आएको होला अब?
हामी 6-7 गाडी आएको छ।
6-7 गाडी आउनु भएको छ है। अच्छा, तपाईँहरू किन आउनुभएको खासमा?
हामी चाहिँ अब यो अहिलेसम्म यही पार्टीले चाहिँ हामीलाई माथि लगाइरहेछ भने चाहिँ यसरी सपोर्ट गर्नु आएको।
सपोर्ट गर्नुभएको। अच्छा सुन्नुहोस्, अब यो पार्टीलाई किन सपोर्ट गर्नु?
यो पार्टीले हामीलाई गाउँमा डेभलप छ नि त।
र यतिखेर अब यहाँनिर है यो जनसभामा कर्मी सभामा टिस्टाबाट पनि रिप्रेजेन्टेसन दिइरहेका छन्। यहाँ टिस्टाका एक हिसाबले अग्रपङ्क्तिका है युवा नेतृत्वहरू यहाँ छन् है। तपाईँहरू टिस्टाबाट कति आउनुभएको छ?
टिस्टाबाट 4 गाडी आएको छौँ हामीहरू।
4 गाडी आउनुभएको छ है। आज किन आउनुभएको?
आज हाम्रो यो कर्मी सभा जुन 33, 34, 35, 36, 41, 42 समष्टिलाई लिएर गरेको थियो, त्यसमा सहभागिता जनाउनुको लागि चाहिँ टिस्टा शाखाबाट हामी 4 गाडी चाहिँ आएको छौँ आज।
कर्मी सभा किन राखेको रहेछ बताएको छ तपाईँहरूलाई, थाहा छ?
कर्मी सभा यो आउने जुन विधानसभा इलेक्सन छ है, इलेक्सनमा जुन प्रकारले हाम्रो माननीय रुदेन सदा लेप्चाज्यू जुन हाम्रो क्यान्डिडेट हुनुहुन्छ है, त्यस विषयमा र जुन हाम्रो पार्टीले कतिको कामहरू गरेको छ यो हाम्रो 5 वर्षभित्रमा, त्यो सब हाम्रो जनतालाई बताउनुको लागि चाहिँ कर्मी सभा गरेको हो।
हजुर। अच्छा, त्यसमा त्यो बताउनुहोस् है, 5 वर्षभित्रमा रुदेन सदा लेप्चाले के काम गर्यो तपाईँलाई के थाहा छ?
अनगिन्ती कामहरू गरेर गएको छ है।
अनगिन्ती भनेर भने एक दुईवटा तिनवटा काम भन्नुहोस्।
अब तिनवटा काम, एउटा त रोडको कामहरू एकदमै राम्रो गरेर गएको छ है। जुन प्रकारले ग्रामीण
उहाँ त रोडको त उहाँ कन्ट्र्याक्टर त गर्छ गर्छ।
होइन, जुन प्रकारले ग्रामीण इलाकामा तपाईँको जुन रोडहरू कन्स्ट्रक्सनहरू थियो है, त्यो पिडब्ल्यू विभागमा गाभ्ने कामहरू गरेको छ। पिडब्ल्यू विभागमा गाभ्नाले अब ती रोडहरू है कन्टिन्यू मेन्टेनेन्सहरू भएर जानेछ।
त्यसबाहेक अर्को 2 नम्बर
2 नम्बर उहाँले अब समाजसेवा कामहरू पनि धेरै गर्नुभएको छ। जुन प्रकारले अब स्कुलहरूमा जुन प्रकारले उहाँहरूले हेल्पहरू गर्नुभएको छ, एभ्री स्कुलमा समाजहरूलाई एकदमै उहाँहरूले याद गर्नुभएको छ, युवाहरूलाई लिएर जुन प्रकारले उहाँले काम गर्नुभएको छ।
Elevate your career at IIHM Siliguri, organizers of the International Young Chef Olympiad. Earn a degree with placements in France and Mauritius. Now in Kalimpong, we specialize in world-class hospitality career, city or hills. Secure your global hospitality future at IIHM.
अझै छोडेको काम
यो युनिभर्सिटीहरू, त्यो एकलव्य युनिभर्सिटीहरू ल्याउनु भयो है, यो मेन मेन कुरा हो।
अरू तपाईँको उहाँको म त माने एमएलएको जो रुदेन सदा लेप्चा हुनुहुन्छ, 5 वर्षमा उहाँले गरेको उपलब्धि तपाईँको नजरमा के छ?
अब त्यो थुप्रै कुराहरू छ उहाँको। अब जस्तै डेभलपमेन्ट त निकै गरेको छ, जस्तै अहिले अब बाटोहरूको कामहरू 55वटा बाटो उहाँले ल्याउनु भइरहेछ भन्दैछ, कतिवटा युनिभर्सिटीहरू बनाइरहनु भएको छ। अब कतिवटा सोसियल साथीले भन्नु सोसियल कामहरू निकै गर्नुभएको छ उहाँले।
यो पञ्चायत राज फर्काउनुमा पनि उहाँको अहम भूमिका छ। जुन पञ्चायती राज।
पञ्चायती राजलाई पुनः फर्काएर ल्याउनुमा पनि ठुलो भूमिका छ उहाँको। तपाईँ कहाँबाट दिदी? कहाँबाट? कुन चाहिँ नम्बर समष्टि?
36।
36 हो। यहाँ तपाईँ पार्टीकै कार्यकर्ता हो?
हजुर।
हजुर। अच्छा, यो पार्टीलाई किन मनपर्छ? मनपर्छ होला नि। भन्नु नि। अनि यहाँ किन आएको अन्त? किन आएको?
कति नम्बर समष्टि? 36 नम्बर समष्टि है। अच्छा, आजको यो मिटिङमा किन आउनुभएको?
हामीलाई राम्रो लागेर आएको।
त्यसै राम्रो भनेको चाहिँ कस्तो?
हजुर, किनभने हाम्रो अहिले नयाँ बाटोहरू खोलिदिनु भएको छ हो, एकदमै राम्रो खुसी लागेको छ। अब पिच पनि गरिदिनुहुन्छ भनिराखेको छ हो, त्यसको लागि आएको।
यसपालिको इलेक्सनमा के रुदेन लेप्चालाई भोट दिने हो?
हजुर हजुर
अर्को यताउता जाँदैन भोट?
हजुर, जाँदैन,
त्यहाँ खालि तपाईँहरूको मात्रै हो कि अरू गाउँले सबै गाउँ यदि बस्नेको सबैको?
डल्लै छौँ, हाम्रो गाउँको डल्लै छ।
ए है, सबैको भोट रुदेन लेप्चालाई। रुदेन लेप्चा जो अघिबाटै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले कालेबुङको निम्ति आफ्नो प्रार्थीको रूपमा उतारिसकेका व्यक्तित्व हुन्। अनि उनी बितेको 5 वर्षदेखि उनको कार्यकाल चलिरहेको छ। अब यो कार्यकाल सक्ने बेला भइसकेको छ र अब सेकेन्ड टर्मको निम्ति पनि उनी मैदानमा ओर्लिएका छन् र प्राय प्राय मानिसहरूले जति पनि आएका छन् उनीहरू उनको समर्थनमा यहाँ बोलिरहेका छन् है। यहाँ दाजु हुनुहुन्छ, दाजु कहाँबाट हो? कति नम्बर समष्टि?
हामी पुदुङ समष्टि
ए पुदुङ 36 हो है।
36।
यहाँ किन आज किन आउनुभयो
आज यहाँ हाम्रो मिटिङ
मिटिङमा? तपाईँहरू पार्टीकै हो?
पार्टीकै हो, पहिला सुरु
ए हो, पहिला सुरुदेखि यो पार्टीमा चाहिँ किन हुनुहुन्छ? पार्टीलाई किन मनपर्छ?
हजुर। पार्टीलाई अब मन पऱ्यो,
किन मन परेको त्यो त भनेको।
मन परेर चाहिँ अब हामी भोट दिनु पऱ्यो।
पार्टीले राम्रो काम गरेछ जस्तै
राम्रो काम गर्यो हजुर। अब यो स्किमहरू पनि राम्रो दियो हो, सबै स्किमहरू दिँदैछ अहिलेसम्म।
रुदेन लेप्चाको कस्तो छ?
उसले राम्रो छ, एमएलए राम्रो हो, राम्रो छ,
हो भनेको कुरा सुन्छ है?
सुन्छ सुन्छ सुन्छ।
ठिक छ, भनेको कुरा सुन्छ। यहाँ सबै 36 होला हो? 36 एकदम 36 छ यहाँ है। 35 गरेर किन बाहिर बसेको?
होइन, यहाँ हामी सुन्नुहुँदैछ, सुन्दैछ नि भाषण।
बाहिरबाट नि सुनिहाल्छ नि त।
हजुर, टिएमसी।
टिएमसीबाट होइन तपाईँहरू?
हजुर हजुर
ए ठिकै भयो, यो त झड्केलो दाजुभाइ भयो तपाईँहरू त होइन?
हजुर हजुर,
के हो? ए पाहाडमा त आएपछि एउटै त हो होइन?
एउटा एलायन्स हो। हजुर।
अच्छा, त्यो लोसर तपाईँहरू टिएमसीमा हुनुहुन्छ होइन? अच्छा, तपाईँहरू पनि यो अब यो भागोप्रमोको जनसभामा होइन, कर्मी सभामा आउनु भएको छ, त्यो पार्टीको सभामा आउनु भएको छ है, किन आउनुभयो? यो तपाईँहरूको बिचमा चाहिँ के कस्तो गठबन्धन छ अलिक बताउनुहोस् त, कसले बताउनु?
विशेष गरी हेलो, विशेष गरी हामी एउटा यो अलायन्स पार्टी हो। योपालि चाहिँ हामी टिएमसी र बिजेपिएम चाहिँ पहिलादेखि अलायन्सै हो र हामी मिलेरै बसेका छौँ। र हामी चाहिँ योपालि टिएमसीले चाहिँ क्षेत्रीय दल बचाउनु लागि हामीले उहाँहरूलाई सघाइदिएको र हामीले चाहिँ पाहाडमा चाहिँ मिलेर बस्नु लागि चाहिँ यसो गरेको।
यसपालि भने टिएमसीले त क्यान्डिडेट उठाउने कुरा आएन।
आएन, हाम्रो रुदेन साताज्यू नै हो।
ए अच्छा है, यसपालि पनि टिएमसीले भारत भागोप्रमोका क्यान्डिडेट रुदेन सादा नै समर्थन गर्ने निर्णय लिइसकेका छन्। यहाँ दिदीबहिनीहरू कहाँबाट, कति नम्बर समस्याबाट दिए बहिनी? सबै 36। आमा 36को त बहुत रहेछ त। यहाँ किन आउनुभएको भन्नु?
हामी त यहाँ सपोर्ट गर्नुको लागि हाम्रो, हजुर, हाम्रो
ए तपाईँ त नारी शक्तिकै हो तपाईँहरू कि आम गाउँले हो?
हजुर होइन, हामी आम गाउँले नै हो।
आम गाउँले नै।
हजुर,
अच्छा, किन यो पार्टीलाई सघाउनु किन जरुरी छ? रुदेन सादा लेप्चालाई पनि यसपालि भोट हाल्ने होला।
अब हाम्रो के अरे जग्गाको प्रगति गर्नुको लागि होइन
जस्तै प्रगति के गरेको छ अलिक बताइदिनुहोस्।
गर्नु भएको छ, रोडहरू बनाइदिनु भएको छ, सबै राम्रो काम गर्नु भएको छ।
हजुर,
अब रोडहरू बनाउनु मेन त रोडहरू बनाइदिनु भएको छ हाम्रो।
अच्छा, अब गर्नुपर्ने काम चाहिँ के छ 36 नम्बर समष्टिमा तपाईँहरूको?
खै हाम्रो अब छ छन त सानोतिनो कामहरू छ, अब छ अझै रोड तलसम्म लाने कुरा छ हो, आधीसम्म चाहिँ छ, तलसम्म लगेको छैन।
हजुर,
गाउँ त ठुलो छ नि त हाम्रो, गाउँ चाहिँ ठुलो छ, आधीसम्म मात्रै लगेको छ रोडहरू हो, अझ लान्छ।
भनेपछि अहिलेसम्म यो 5 वर्षमा गर्नु सक्ने कुरो चाहिँ गरेको छ
हजुर, गरिदिनु भएको छ।
है।
हजुर, गरिदिनु भएको छ।
त्यसको लागि चाहिँ अब यसपालि भोट दिने हो? यसपालि कसलाई दिने हो?
हजुर, दिने हो, हामी त रुदेन सादालाई दिने हो।
ए हो, ल यताउता बिगार्दैन होला नि भोट।
हजुर, दिँदैन दिँदैन अरूलाई।
अन्त अरू पनि आउँछन् है क्यान्डिडेट। अब बिजेपीले त आफ्नो क्यान्डिडेट उतारेकै छैन, उनीहरूको क्यान्डिडेट आएपछि फेरि मन त बदलिँदैन।
हजुर, बदलिँदैन हाम्रो त यही हो पार्टी पहिलादेखिको नै।
ए सुरुदेखि नै हो है।
हजुर।
बहुत बहुत।
हामी सिन्धेफुङ हो।
सिन्धुपुङ यहाँ 36 है, 36 नम्बर समष्टिबाट धेरै नै धेरै छन्।
हजुर
सुन्नुहोस् न, यसपालि पनि रुदेन लेप्चालाई नै भोट दिने।
हजुर, अब पहिला पनि उनलाई दिएको हो नि,
किन दिने? पहिला दिएको? दिएको हो, अन्त त्यहाँदेखि यसपालि पनि दिने
जुलाई महिनामा हुनुपर्छ।
यसपालि पनि उनकैमा जान्छ भोट।
उनकै जान्छ।
भारतका उपराष्ट्रपति
अन्त किन उहाँ फेरि दोस्रोपल्ट पनि उनलाई नै भोट किन दिनु?
जगदीश धनखड साहबले आफ्नो टेन्युर नसकिकन रिजाइन गरेर जानुभयो।
होइन, यसको मतलब चाहिँ यस्तो छ नि, कुनै अरू पार्टीले केही अब हाम्रो अब मनको इच्छाहरू अब हाम्रो जो छ अब गाउँ बस्तीहरूतिर केही फाइदा गरेन नि त।
त्यति बेला पनि मिडियाहरूले प्रश्न गर्दाखेरि स्वास्थ्यको कारण भनेर त्यो कारण बुझाउनु भयो।
यो फाइदाको लागि चाहिँ अब हामीले एउटा एउटा पार्टीलाई त जिताउनै पर्ने हो।
तर खास कुरा के हो भने
अन्त यो पालिको अब हाम्रो पार्टी चाहिँ जहाँसम्म हामीहरूले हाम्रो विचार छ, हाम्रो विचार अनुसार चाहिँ अब यहाँ अब रुदेनज्यूले केही उन्नति गर्नुहुन्छ कि भन्ने एउटा आशाले
जगदीश धनखड साहब पश्चिम बङ्गालमा हुँदा जहिले पनि स्टेट गभर्मेन्टसँग, तृणमूल सरकारसँग खालि कन्फ्रन्टेसन गरिबस्ने, बाजिबस्ने, झगडै गरिबस्ने, राजभवन र पश्चिम बङ्गाल
हुन्छ कि भनेर 5 वर्षमा चाहिँ भनेपछि गरेन।
गर्नुहुँदैछ, अझै पनि गर्नुहुन्छ कि भन्ने आशा छ नि त।
सरकारको माझमा सम्बन्ध राम्रो थिएन
Elevate your career at IIHM Siliguri, organizers of the International Young Chef Olympiad. Earn a degree with placements in France and Mauritius. Now in Kalimpong.
मैले अघि नै भनिहालेँ त, जो गर्नु हुँदै थियो अझै पनि गर्नुहुन्छ होला भन्ने एउटा ठुलो आशा बोकेर चाहिँ हामीले यो आजको भोटमा, आजको सभामा हामी आइरहेछौँ।
र उहाँको समय पुगिसके पश्चात भारतीय जनता पार्टीले उहाँलाई गिफ्ट, उपहार स्वरूप देशको उपराष्ट्रपति बनाएर लानुभयो।
र यो सभामा मात्र आएको होइन, हामीले भोट पनि निर्णय गरेको छौँ।
पछिबाट उहाँ उपराष्ट्रपतिको पदमा आसीन हुँदाहुँदै देशको
एकदम तपाईँहरूले यसपालि मन बनाए।
हजुर, मनबाट।
राज्यसभाको उहाँ चेयरम्यान पनि बस्नुभयो।
जनताको मनका कुराहरू जान्ने कोसिस गर्दैछौँ। हेर्नुहोस्, कमिटमेन्ट हेर्नुहोस् न, उहाँहरूको जुन प्रकारको आत्मविश्वास छ त्यो आत्मविश्वास अहिले यहाँ खुलेर आइरहेका छन्।
चुनौती कुराहरू हो। अब म तपाईँलाई एउटा अचम्मको कुरा भन्छु। हिजो अस्ति वर्तमान हाम्रा राज्यपाल जो सीभी आनन्द बोस हुनुहुन्थ्यो, उहाँको रेजिग्नेसनको चलखेल के भन्दाखेरि अहिले जो यहाँ आरएन रवि भन्ने गभर्नर आएर यहाँ बस्नु भएको छ, उहाँ चाहिँ एक्जिस्टिङ तामिलनाडुको गभर्नर हुनुहुन्थ्यो।
आउनुहोस्, अझै हामी अन्य पनि जग्गाका मानिसहरू पनि यहाँनिर बसेका छन्। हामी युवाहरूको पनि लियौँ है। भाइ, कहाँबाट तपाईँहरू? अब युवाहरू हुनुहुन्छ है उहाँहरू। कहाँ, कुन चाहिँ समष्टि हो तपाईँ? 34। अरे 34 होम्स भालुखोप। सुन्नुहोस् न, अलिकति बताइदिनुहोस् न, यसपालि अब रुदेन लेप्चालाई फेरि टिकट, पार्टीले टिकट दिएको छ अघि,
उहाँको पनि रेकर्ड त्यही, ट्र्याक रेकर्ड त्यही, आइपिएस आइएस मान्छे, आइपिएस मान्छे जहिले पनि तामिलनाडुमा एक्जिस्टिङ सरकारसँग नमिल्ने, जहिले पनि कन्ट्राडिक्सनमा जाने, भारतीय जनता पार्टीले
उहाँलाई के तपाईँ समर्थन गर्नुहुन्छ? युवाहरूले समर्थन गर्छ? किन गर्छ? किन गर्छ उहाँलाई युवाहरूले चाहिँ किन समर्थन गर्नु, किन गर्नु
भन्नु के भन्नु?
जहाँ जहाँ आफ्नो सरकार छैन त्यहाँ त्यो खालको राज्यपाल जसले चाहिँ स्टेट गभर्मेन्टसँग नमिलेर खालि कन्ट्राडिक्सनमा जाने काम गर्छ, त्यस्ताहरूलाई नियुक्ति गरेर राज्यमा ल्याउने काम गर्छ।
रुदेन लेप्चालाई है? युवाहरूले यसपालि फेरि दोस्रोचोटि समर्थन किन गर्नु, यति बताइदिनुहोस् त, तपाईँको मनको कुरा बताउनु। यसपालि बीजेपीएमले रुदेन लेप्चालाई फेरि टिकट दियो होइन, अन्त तपाईँ पनि सपोर्ट गर्नुहुन्छ होला, त्यसै कारण यहाँ हुनुहुन्छ।
अहिले हामी देख्दैछौँ सीभी आनन्द बोसले राजीनामा दिइसकेपछि अहिले हाम्रो मान्छेमा के चर्चा छ भन्दाखेरि हिजो भर्खरै दार्जिलिङ
र किन सपोर्ट गर्नुहुन्छ? युवाहरूको मनमा चाहिँ के छ?
हाम्रो मनमा के छ र, अब सपोर्ट गर्नै पर्छ, राम्रो छ,
पाहाडकै एकजना दलका नेताको कुरा सुन्यौँ, उहाँले के भन्नुहुँदै थियो,
सपोर्ट गर्नुको एउटा कारण हुन्छ नि त है। युवाहरूको पनि आफ्नो एउटा परिकल्पना हुन्छ होइन, इच्छा हुन्छ, उमङ्ग हुन्छ, उद्देश्य हुन्छ।
अब गभर्नर परिवर्तन भयो पश्चिम बङ्गालमा, अब पश्चिम बङ्गालमा राष्ट्रपति
अब राम्रै छ, सपोर्ट त गर्नै पर्यो।
बितेको 5 वर्षमा रुदेन लेप्चाले के कस्तो काम गर्यो तपाईँको नजरमा?
शासन लागू हुन्छ। अहिले सबको मुखमा 356 आर्टिकलको कुरा
अब कतिवटा त राम्रै कामहरू गर्यो,
जस्तै कतिवटा चाहिँ गरेन।
छ।
गर्यो।
त एउटा कुरा भनिदिउँ, यस्तो संवेदनशील क्षेत्रमा जहाँ चारवटा अन्तर्राष्ट्रिय सिमानाहरू छ, त्यसको आन्तरिक मामिलाले देशको गृह विभागले रिमार्क गर्ने कुराहरू बोल्नु हुँदैन।
केही छैन, मोटामोटी उहाँको काम राम्रो छ अघि, काम राम्रै छ। हामी नेताका भाषण त धेरै सुन्छौँ यसरी हामी नेताका भाषण पुरा सुन्छौँ, तर हामी यो जनताको मनका कुरा पनि सुनाउने तपाईँहरूलाई, यो हाम्रो तपाईँहरूको हो।
राष्ट्रपति शासन लागू हुने कुरा त 2017 सालमा दार्जिलिङ पहाडमा गरियो, ढाँटछल गरियो।
आउनुहोस् टिस्टाबाट है, टिस्टाका अघि पनि सुन्नुहोस् न, यसपालि फेरि पनि रुदेन लेप्चालाई पार्टीले टिकट दियो है,
त्यति बेला 2017 सालमा तपाईँ हामीलाई थाहा छ, तत्कालीन गृहमन्त्री राजनाथ सिंह
उहाँलाई तपाईँ समर्थन गर्नुहुन्छ?
एकदम पुरै।
कलकत्तामा आएर वर्तमान मुख्यमन्त्री ममता
किन?
विशेष उहाँको चाहिँ एउटा खुबी के छ भन्दाखेरि बोल्नेमा भन्दा उहाँ चाहिँ काममा विश्वास गर्ने हुन्छ।
ब्यानर्जीसँग मिटिङ बसेर जब उहाँले यो गोर्खाल्यान्डको कुरा होइन, यो राज्य विभाजनको कुरा होइन, यो
हजुर, बोल्नेमा भन्दा पनि उहाँ चाहिँ काम गर्ने विधायक हुनुहुन्छ। अहिले
तर बोल्नु त उहाँ पनि धेरै बोल्छ त
त राज्यको आन्तरिक मामिलाको कुरा हो भनेर फर्केर गएर पिआइबीलाई रिपोर्ट दिए।
त्यो तपाईँको अब जनसभातिर त बोलिन्छ नि, अब उयो लिडर भएपछि त त्यो बोल्नु त बोलिन्छ, तर बोल्नु साथसाथै उहाँको एउटा खुबी के छ भन्दाखेरि चाहिँ मुख मात्रै होइन, उहाँको चाहिँ काम पनि छ,
के को राष्ट्रपति शासन? अनि यहाँ त्यही दलका साथीहरूले कुरा नबुझिकन यस्तो कुरा गर्दैछन्,
माने हात पनि त्यतिकै
हात
यो कुराहरू गर्नु
चल्छ।
पनि चल्छ, काम पनि चल्छ उहाँको चाहिँ।
हुँदैन।
अच्छा, त्यसो भने है, जस्तै मानिलिनु उसले गरेको काम चाहिँ बितेको 5 वर्षमा मेन मेन कामहरू के हो तपाईँको नजरमा?
भारतीय जनता पार्टीमा म अब कुरा राख्छु एक दुईवटा। यहाँ अहिले भारतीय जनता पार्टीका साथीहरूले एसआर माथि कुरा गर्दा उहाँले भन्नुहुन्छ एसआर भारतीय जनता पार्टीले लगाएको होइन, एउटा उहाँको डिबेट।
अब उहाँको अहिले मेन हेरौँ भने जसरी हाम्रो रुरल एरियाहरू छ, रुरल एरियाहरूलाई जति सक्दो एउटा टाउनको एउटा विशेष जिल्लाको मानचित्रमा जुन ल्याउने प्रयास छ उहाँको, जुन रोड कनेक्टिभिटीहरू छ, त्यहाँ रोड कनेक्टिभिटी मात्र होइन त्यो कुरा, त्यो भएपछि भोलिको दिनमा त्यहाँ टुरिज्म फर्स्ट आउँछ, त्यहाँ भोलिको दिनमा होमस्टेहरू चल्छ, व्यापार व्यवसाय चल्छ।
अनि भन्नुहुन्छ एसआर गरिसकेपछि हामी चाहिँ खाँटी भारतीय नागरिक हुन्छौँ। अरे त्यसो भए यो उहाँलाई खुल्ला च्यालेन्ज।
हाम्रो मान्छेलाई चाहिएको भनेको चाहिँ यो व्यापार व्यवसायबाट रोजगारै हो नि त, रोजगारको कार्य पनि उहाँले यो गरि नै रहनु भएको छ।
अहिलेसम्म भारतवर्षमा एसआर लागू भएको थिएन।
हजुर, त्यो चाहिँ गरेको छ है।
इतिहास पल्टाउँदा हुन्छ, इन्टेन्सिभ रिभ्यू, समरी रिभिजन र एसआरमा फरक छ।
अब पेन्डिङ काम भनौँ न, अपकमिङ काम र रुदेन सर लेप्चाबाट अब भावी दिनमा अब फेरि उहाँ विधायक भएको खण्डमा अघि तपाईँहरूको अपेक्षा के छ?
एउटा मान्छेलाई जब्ती दिएर 11-12 डकुमेन्ट्सहरू प्रस्तुत गर्नु ल्याएर घरको मान्छे बोलाएर यो
तपाईँहरूको उहाँबाट के आश गर्नुभएको छ?
उहाँकोबाट हामीले धेरैवटा विषयहरूमा आशा राखेका छौँ र मुख्यतः भन्नुपर्दा जुन डिआई फन्डको विषय छ, डिआई फन्डको विषय जुन छ पर्जापट्टाको अहिलेसम्म पनि त्यो समस्या समाधान नभएको, त्यो विषयमा चाहिँ चाँडै यो उहाँकै पहलमा यो समाधान हुन्छ जस्तो लाग्छ मलाई।
खालको निरीक्षण सर्वे कहिले पनि भएको थिएन। अब म तपाईँहरूलाई कुरा गरिदिउँ, एसआरको पछि राजनीतिक चटक के छ सुन्नुहोस्। 2023 सालमा भारतको सर्वोच्च न्यायालयले
पर्जापट्टा हाम्रो यहाँको मान्छेले रैयतको अधिकार पाउँछ भन्ने चाहिँ आशा राखेको छ हामीले।
चुनाव आयोगको मुख्य चुनाव आयुक्त नियुक्ति गर्दाखेरि एउटा कानुन ल्यायो।
मेन कुरा चाहिँ त्यही छ र अन्य कुराहरू त अब त्यो चलि नै रहन्छ, भइ नै रहन्छ है।
त्यो कानुन अनुसार सर्वोच्च न्यायालयले भन्यो देशको मुख्य चुनाव आयोगको आयुक्त चुनाव गर्दाखेरि प्रधानमन्त्री, विपक्षी पार्टीको अपोजिसन हाउसको लिडर, साथै सर्वोच्च न्यायालयको चिफ जस्टिस, तीनजना भएर मुख्य चुनाव आयुक्त नियुक्त गर्छ भन्यो।
दर्शकवृन्द, कालेबुङमा यो डिआई फन्ड र development area not only in Kalimpong, यो पहाडमा पनि डिआई फन्ड र डेभलपमेन्ट एरिया फन्डको जुन जमिनको जुन कुरा छ यो अत्यन्तै जटिल समस्या छ। यो विगत यो ब्रिटिसकालीन यो कन्सेप्ट हो। त्यो कन्सेप्ट अहिले पनि भारत स्वतन्त्र भए पनि यो कन्सेप्ट र यो कन्सेप्ट जुन छ, कन्सेप्ट मात्र होइन, यो एक हिसाबले व्यावहारिक रूपमा यो एक्जिक्युसन भइरहेको छ र यसलाई सरलीकरण गर्ने र जति पनि डिआई फन्ड अनि डेभलपमेन्ट एरियामा बस्ने मानिसहरूलाई पक्का एउटा तपाईँको कागज या भनौँ रैयतको दर्जा दिनुपर्ने माग धेरै अघिबाट आइरहेको छ, जसलाई विधायक रुदेन सादा लेप्चाले पनि अघि बढाइरहेको कुरा यहाँनिर यहाँ मानिसहरूले बताइरहेका छन्।
त त्यही साल भारतीय जनता पार्टीले डिसेम्बर महिना 2023मा प्रधानमन्त्री, अपोजिसन हाउसको लिडर र सीजीआईको चिफ जस्टिस होइन, एक्जिस्टिङ गभर्मेन्टको भाजपा सरकारको क्याबिनेट मिनिस्टर हुनुपर्छ भनेर प्रस्ताव पारित ल्यायो। प्रस्ताव पारित गर्यो। त्यति बेला त्यो प्रस्तावलाई विरोध गर्नेहरू
आगामी दिनमा पनि। कहाँबाट दिदी तपाईँहरू?
हामी कफेरबाट।
राज्यसभाको, लोकसभाको 150 भन्दा पनि बढी
ए तपाईँको 41 कि 42?
हामी 42
सांसदहरूलाई दिन दहाडे सांसदबाट निकालेर रोकापन गरेर मध्यरातमा त्यो कानुन पास गर्यो।
42बाट है। अच्छा, यसपालि रुदेन लेप्चालाई फेरि टिकट दियो पार्टीले। पहिला पनि तपाईँले भोट दिनुभएको रुदेन लेप्चालाई?
अनि अहिले
दिएको दिएको
हो, यसपालि पनि दिने हो?
जो चुनाव आयुक्त हुनुहुन्छ ज्ञानेश कुमार,
हजुर।
किन दिने यसपालि गरी?
सुखबीर सिंह बादल, उहाँहरू त्यति बेला भाजपा सरकारले प्रोजेक्ट
होइन, उहाँले चाहिँ अब हामीलाई धेरै धेरै विकासहरू दिनुभएको छ हो, त्यसै कारण।
विकास भनेको चाहिँ कस्तो विकास?
गरेर मुख्य चुनाव आयुक्त बनाएका मान्छेहरू।
अब गाउँ गाउँमा हाम्रो रोडहरू थिएन होइन, अब हाम्रो बस्तीको जग्गामा, तर उहाँले चाहिँ अब हामीलाई यस्तो बस्तीको जग्गामा पनि अब रोड ल्याएर है हामीलाई यसरी दिनुभएको कारणले चाहिँ हामी चाहिँ अब उहाँलाई नै दिन्छौँ।
त्यही कारण हामी भन्दैछौँ एसआर भनेको यो भाजपाको पोलिटिकल एजेन्डा हो। भाजपाले घरिघरि भन्छ एसआरमा भाजपाको हात छैन। हो, एसआरमा भाजपाको हात
तपाईँको सभासदको नाम के हो?
हाम्रो सभासदको नाम हेमन्त थुलुङ राई।
छैन, डल्लै टाउको छ भाजपाको।
हेमन्त थुलुङ राई।
एसआरमा भाजपाको हात छैन, चुनाव आयोगको हात छ।
उहाँ हेमन्त थुलुङको काम चाहिँ कस्तो छ?
त ब्रेन चाइल्ड भाजपाको,
उहाँको पनि एकदमै राम्रो छ, एकदमै राम्रो छ।
हजुर, हुन्छ, हेमन्त थुलुङको काम पनि राम्रो छ।
टाउको भाजपाको। अनि अर्को कुरा उहाँलाई उत्तर कि एसआर गरेपछि चाहिँ हामी खाँटी नागरिक हुन्छौँ।
यहाँ 42 नम्बरबाट आएको छ यो।
अरे त्यसो भए 1988 सालमा डिजिएससी अग्रिमेन्ट गर्दाखेरि जब भारत सरकारले यहाँ आन्दोलनकारी दलसँग अग्रिमेन्ट गर्यो, त्यति बेला चाहिँ कोसँग अग्रिमेन्ट गरेको?
तपाईँहरू सबै 42को है? अच्छा, 42बाट यहाँ आउनु भएको छ है। त्यस्तो प्रकारले यहाँ आउनु छ। तपाईँहरू कहाँबाट हो ब्रदर? सबै 42 हो। 42को अब केटाहरूको नि युवाहरूको पनि कुरा सुनिदिउँ न। यसपालि फेरि पार्टीले रुदेन लेप्चालाई फेरि टिकट दियो हगि, तपाईँ फेरि उनलाई भोट हाल्ने हो?
उनीहरू खाँटी भारतीय थिएन, उनीहरू अनुप्रवेशकारी थियो। 1992 सालमा
पहिला पनि हालेको है?
हालेकै हो।
नेपाली भाषा मान्यता दिँदाखेरि कसलाई दिएको?
अच्छा, पहिला यो 5 वर्षमा रुदेन लेप्चाले के के काम गर्यो?
खाँटी नागरिक थिएन।
तिनवटा काम बताउनुहोस् त।
उहाँले त बहुत गर्नुभएको
2011 सालमा
जस्तै तिनवटा बताउनुहोस् न।
छ, रोड दियो, रोड गऱ्यो होइन, तपाईँको फेरि रिमा आएको छ भोट र योपालिमा हामीले उहाँलाई नै हामी भोट
जिटी अग्रिमेन्ट हुँदाखेरि जिटिए दियो, कसलाई दियो? त्यति बेला हामी खाँटी नागरिक थिएनौँ। अनि चार चार पल्ट भाजपाको सांसदलाई
यसपालि नै है तपाईँको। अच्छा, अब यो नयाँ गरी उहाँले फेरि जित्यो भनेदेखिको है, उहाँलाई जिताएर चाहिँ कुन कुन काम चाहिँ फेरि तपाईँले आशा गर्नुभएको छ?
जसवन्त सिंहदेखि लिएर राजु विष्टसम्मलाई चार टेन्युर भोट हाल्दाखेरि हाम्रो मान्छे खाँटी नागरिक थिएन।
त्यसको बादमा हेरौँला।
बादमा पहिला जिताइहालौँ होइन, पहिला जिताइहालौँ त्यसपछि बादमा।
निरज जिम्बालाई भोट लाउँदाखेरि हाम्रा मान्छे खाँटी नागरिक थिएनन्।
ओके, जनताको मनको कुरा तपाईँहरूको समक्षमा ल्याउने उद्देश्यले आज यो कार्यक्रम हामी गोर्खा च्यानलले गरिरहेका छौँ र यहाँ विशेष गरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीद्वारा आज कालेबुङ मेला ग्राउन्डमा आयोजित यो तेस्रो कर्मी सभा अन्तर्गत एक तपाईँको जम्मा 6वटा समष्टिका जनताहरू यहाँ या जनता भनौँ या यो विशेष पार्टीका कर्मीहरू, समर्थकहरू, कार्यकर्ताहरू यहाँ आएका छन् र सोही क्रममा यहाँ 41 नम्बर समष्टिकाहरू छन्।
जनता पार्टीको त्यही बिहारमा भारतीय जनता पार्टीले विधानसभा क्षेत्रमा प्रत्येक महिलाहरूको खातामा ब्याङ्क अकाउन्टमा 10-10 हजार हाल्दा हुने, त्यति बेला स्वाभिमान नगर्ने पश्चिम बङ्गाल सरकारले तपाईँ र मेरो करको पैसाबाट प्रत्येक बेरोजगारहरूलाई भत्ता दिन्छु भन्दा, लक्ष्मी भण्डारको पैसा चलाउँछु भन्दा यति गोर्खाको नछाप्नु अरे भाजपाले भनेको।
यो 41 नम्बर समष्टिका युवाहरू यहाँ छन् है। 41 नम्बर समष्टिबाट त 41 नम्बर समष्टि तपाईँहरूको कति गाडी आउनुभएको छ तपाईँहरू?
बिहारमा कस्तो भएको छ त?
हामी 40 गाडी छौँ।
त्यही देशको प्रधानमन्त्रीले,
40 गाडी
हजुर,
हाम्रै प्रधानमन्त्रीले
पक्का हो
पक्का चारवटा ग्राम पञ्चायतको,
प्रत्येक भारतीयको खातामा
हजुर?
चारवटा ग्राम पञ्चायतको 40 गाडी।
15-15 लाख हाल्छु भन्दा हुने, कसरी पछि हुने?
अच्छा अच्छा, ठिक छ। 41 नम्बर समष्टिले अब तपाईँहरू त पार्टीका कार्यकर्ताहरू हुनुहुन्छ होला है, त्यहाँ के कस्तो छ गाउँले आम जनताको धारणा के छ?
यस्तो स्थिति छ दाजुभाइ दिदीबहिनी। समय कमाउले गर्दा म भाजपाको धेरै कुरा राख्नु भन्दै थिएँ, म राख्ने मौका पाइनँ।
भागोप्रमो पार्टीमा तपाईँहरू हुनुहुन्छ है, तपाईँहरू त गाउँ गाउँमा जानुहुन्छ, यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई किन समर्थन जनाउनु भएको तपाईँहरूले
एउटा कुरा स्पष्ट छ, किन चाहिँ रुदेन सादा लेप्चालाई भोट हाल्नु धेरै गाउँघरतिर यो प्रश्न उठ्छ।
किनभने यो विकास ल्याउने पार्टी हो। हामी ग्रामीण क्षेत्रमा बसेर विकासको जरुरत छ अनि यो भइरहेको छ पालैसँग, यसकै आशामा हामी समर्थन गर्छौँ।
उदाहरण सजिलो,
है?
भारतीय जनता पार्टीले जुन जुन राज्यहरूमा जुन जुन राज्यको क्षेत्रीय दलहरूसँग मिलेर उनीहरूले सरकार गठन गर्छ, त्यही त्यही त्यो राज्यको दलहरूलाई लास्टमा
अच्छा सुन्नुहोस् न, यसपालि फेरि पनि यो पार्टीले रुदेन सादा लेप्चालाई नै टिकट दिएको छ। उनी अब चुनाव प्रचारमा नि भित्रभित्र अहिले गरिरहेको छ होइन, गरिरहेको छ। तपाईँहरू पनि समर्थन गर्नुहुन्छ?
100%
पहिला पनि गर्नुभएको?
निकाल्ने काम
100%
पहिला थियो त गरेको,
बिहारमा त्यही भयो।
गरेको थियौँ,
भोट दिएकै हो।
नीतिश कुमारको अवस्था के भयो बिहारमा?
दिएको।
अच्छा, तपाईँले
माथि गिडाब्लिङमा एउटा पुलको ठुलो समस्या छ ब्रिजको, त्यो बनाइदिनु भयो है। अनि धेरै जस्तो बाटोहरूलाई पिएमजिएसवाईमा उहाँले लगाइदिनु भयो, अन्य जिटीले गरेको बाटोलाई पिएमजिएसवाई गराइदिनु भयो, त्यसमा हामी खुसी छौँ। अनि स्कुलहरू यो रिपेयरिङहरू, हल्सहरू, ठुल्ठुलो कम्युनिटी हलहरू पर्याप्त मात्रामा बनाइदिनु भएको छ, त्यसमा खुसी छौँ।
यो तपाईँ भने एउटा भन्नुभयो भने यो कुरा पनि आइरहेछ, जस्तो जिटिएको अधीनमा भएको बाटोहरू या सडकहरू भनौँ न, यो जिटिए भनेको त अब यहाँको हाम्रो क्षेत्रीय सरकार हो, हाम्रो अधीनमा थियो यो बाटो। अब यो पिडब्लुडीको अन्डरमा पठाउँदा त यो त बङ्गाललाई नै दिएको हो नि त हाम्रो बाटो, होइन? अन्त आफ्नो बाटो चाहिँ फेरि बङ्गाललाई फर्काउनु चाहिँ यो चाहिँ उपलब्धि हो, यो एचिभमेन्ट हो कि के हो?
मेरो अनि हाम्रो लागि चाहिँ अचिभमेन्ट हो। हामीले दीर्घकालसम्म चल्ने बाटो चाहिएको हो, एकपल्ट बनाएर छोडेको फेरि विरक्त लाग्दो बाटो भएको, रफ भएको चाहँदैन।
माने भनेपछि अहिलेसम्म जिटिएले बनाएको बाटो चाहिँ राम्रो थिएन।
जिटिएले पनि जति जग्गामा पिडब्लुडी र पिएमजिएसवाई जस्ता जान सकेन त्यो जग्गालाई गरिरहनु भएको छ, त्यसमा एक्सेप्ट गर्छौँ, तर त्यसलाई फेरि पछाडि हामी स्थायीकरण गराउनै चाहन्छौँ। हामी चाहिँ
हजुर, अब युथहरूले के सोच्छ, जस्तो भारतीय जनता पार्टी है लास्ट इयर ल गत इलेक्सनमा पनि ठुलो टक्कर दिएकै हो, यसपालि उनीहरूले भलै क्यान्डिडेट त उनीहरूले उतारेको छैन, तर टक्कर दिनु त यिनीहरू आउँछ होइन, यो पार्टी पनि आउँछ। बीजेपी बारेमा चाहिँ तपाईँहरूको सोचाइ के कस्तो छ?
बीजेपीमा सपना पालेको अलिअलि नेताहरू छन्, तर उनीहरू चाहिँ शून्यमा शून्य जस्तै बिलाएर जान्छ 100%।
हजुर, 41 नम्बर समष्टिको त्यही हो, रुदेन लेप्चा हो। 42 लु बताउनुहोस्, 42बाट बताउनु, 42ले के सोच्छ मनका कुरा?
जय रोदेन भन्नु।
हजुर, जय
विशेष हामी एकदमै रोदेन सादा लेप्चा नै यसपटक विगतको 5 इयर्स है हामीसँग प्रत्यक्ष छ।
श्रीमान विशाल राई, प्रवक्ता कालिम्पोङ जिल्ला समिति। विशाल
यसकारण हामी सम्पूर्ण 42 नभएर सम्पूर्ण कालिम्पोङवासीको नै माग छ यसपालि फेरि एकपल्ट रोदेन सादा लेप्चा।
लेप्चा नै फेरि पनि है, 5 वर्षमा बितेको 5 वर्षमा गरेको 3वटा मेन मेन काम बताउनुहोस् रुदेन लेप्चाले गरेको।
कालिम्पोङमा मात्र न 42मा गरेको 3वटा एकदमै तपाईँले एकलव्य
अनि 42 पनि बताउनु, माने जसले कालिम्पोङलाई मुछेरै बनाउनुहोस् न, बताउनुहोस्। एकलव्य मोडल के हजुर,
अनि पञ्चायती राज है दोस्रो नम्बरमा, अनि एउटा चाहिँ तपाईँको मेन हाम्रो भाया पन्बू हुँदै गरेको रोड एकदमै ठुलो
जो अहिले त्यो बर्डनिङ हुँदैछ होइन,
बर्डनिङ हुँदैछ।
श्रीमान सञ्चबी सुब्बा,
सञ्चवीर सुब्बा। अझ सञ्चवीर सुब्बाको काम कारबाहीमाथि तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
एकदमै सन्तुष्टि छौँ हामी।
उहाँ त अस्ति शिक्षक भर्तीको उसमा पनि अलिक गाजागुजुङमा पर्नु भएको थियो।
त्यो शिक्षक भर्तीको अब त्यसमा पर्नु कुनै ठुलो कुरा लागेन हामीलाई, किनभने उहाँले एउटा अपर्च्युनिटी पाउनु भएको थियो, नोकरी लिनुभएको थियो। अनि अहिले जुन केस भएर सायद उहाँकै पक्षमा जान्छ 100%, हामी खुसी छौँ।
र बीजीपीएमको यो कर्मी सभामा आज 6वटा समष्टिबाट यहाँ मानिसहरू आएका छन्। यो अत्यन्तै बेसी सूर्यताप भएको कारणले गर्दाखेरि मानिसहरू प्रायः शीतलमा बसेर पनि हेरिरहेका छन्। यो विशेष गरी स्टेजमा भनौँ, मञ्चमा, मेला ग्राउन्डको मञ्चमा पनि धेरै सङ्ख्यामा यहाँ मानिसहरू आएका छन्, दिदीबहिनीहरू आएका छन् है। उहाँहरूसँग पनि अलिकति बातचित गर्ने कोसिस गरौँ। यहाँ आउनुहोस् न, यहाँ त दिदीबहिनीहरू काम कुन चाहिँ नम्बर समष्टि हो?
कुन चाहिँ समष्टि हो हामी? हाम्रो 7 माइल, 7 माइल 25 धुरे।
7 माइल भनेपछि त यो त अन्त 33 नम्बर पऱ्यो होइन?
हजुर हजुर,
यो समष्टि भन्नुहोस् न, मैले त वार्ड भनेको नि हौ।
ए
33 नम्बर सभासद को हो तपाईँहरूको?
हाम्रो सभासद हाम्रो उहाँ हुनुहुन्छ अनुप।
अनुप
छिनो र नाम्चु। अनुप छेत्री त झन्डै भएको होइन, अन्त सिनियर नाम्चु त लास्टमा सिनियर नाम्चु भएको 33 नम्बर समष्टिबाट। अच्छा, यो तपाईँहरू बिजिपिएममा सुरुबाटै हो?
हजुर, सुरुबाटै हामी।
पहिला पनि रुदेन लेप्चालाई भोट हालेको? कि होइन हालेन होला, राजुलाई हाल्यो होला, ए के अरे अर्कोलाई हाल्यो होला, सुभाष सरलाई।
हजुर, हालेको हामीले। हाल्यो हामीले, हाल्यो हामीले, उनीहरूलाई हालेको।
अन्त यसपालि पनि रुदेन लेप्चालाई उठाएको छ, के गर्छ?
अब खै के गर्नु भन्नु, अब आफ्नो इच्छा हो, अब कसलाई हाल्नु।
यसपालि रुदेन लेप्चालाई बिजिपिएमले फेरि उठाएको छ, उसलाई भोट हाल्ने हो कि होइन भने?
अब खै के भन्नु,
हाल्नुपर्छ है। अब हाम्रो विकासको लागि अब जो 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 राम्रो हुनुहुन्छ होइन, हाम्रो एरियामा जसले विकास गर्नुहुन्छ उसलाई नै हाल्नु पर्यो।
है।
है।
एरियामा जति विकास छ। अच्छा, विकास चाहिँ के के गरेको छ हौ तपाईँको एरियामा?
हाम्रो एरियामा अहिले हाम्रो चाहिँ समाज घर बनाइदिनु हुँदैछ हो। अन्त अरू त त्यही हो, अरू त हाम्रो बाटोहरू पनि बनिँदैछ। समाज
सडकहरू, बाटोघाटो,
सडक होइन, हाम्रो बाटो नै बनिँदैछ।
बाटो, फुटपाथहरू यो त नगरपालिकाले बनाउँछ,
हजुर, फुटपाथ। हजुर, नरक, हजुर हजुर, होइन, हाम्रो उयसले बनाएको, पञ्चायतले।
पञ्चायतले बनाउँछ।
हजुर, पञ्चायत। हाम्रो चाहिँ खासमाल हो।
मान्छेले भेट्नु छ कि साथीहरू कहाँबाट?
हामी 33 नम्बर।
33 हो। ल 33को अलिक बताउनुहोस् न। 33बाट जुन प्रकारको बीजेपीएमलाई जुन प्रकारको समर्थन भइरहेछ, यो समर्थन जनाउनुको कारण चाहिँ के हो अलिक बताउनु।
हाम्रो अब बीजेपीएमले जे नभएको कामहरू थियो हाम्रो गाउँमा त्यो भइरहेको छ अहिले हो। अब जे हाम्रो जरुरत अब समाजको थियो हो, अब त्यो समाज घर हाम्रो बनिरहेको छ। त्यही भनेर हामी अब 33 नम्बर समितिबाट चाहिँ फुल सपोर्ट अब बिजेपिएमलाई नै हामी उयो गरिरहेको छौँ।
राइट, फुल सपोर्ट नै छ है। यसपालि अब रुदेन लेप्चालाई फेरि टिकट दिएको छ, फेरि उठेको छ। पहिला पनि तपाईँहरू सपोर्ट गर्नुभएको थियो?
हजुर, हामीले सपोर्ट गरेको थियौँ, हामीले सपोर्ट गरेको थियौँ पहिला पनि।
हजुर,
अब योपालि पनि एकपल्ट चाहिँ गर्नै पर्छ जस्तो छ।
गर्ने
योपालि चाहिँ फेरि एकपल्ट हामीले 5 साल चाहिँ चान्स दिनै पर्नेछ उहाँलाई।
किन किन?
किन अब अहिले गरिरहनु भएको छ उसले राम्रो, जति पनि जे पनि काम गरिरहनु भएको छ उहाँले, अब धेरै कामहरू गरिरहनु भएको छ है, धेरै डेभलपहरू भयो।
राइट, युवाहरूको पाइपलाइनमा चाहिँ के छ तपाईँहरूको माने कामहरू के सोच्नु भएको छ? रुदेन लेप्चाले फेरि जित्यो भने चाहिँ यो काम गर्नुपर्छ भनेर चाहिँ सोच्नु भएको होला, त्यो काम चाहिँ के हो?
अब हाम्रो यस्तो अब हाम्रो युवालाई अब सबैले युवाहरू जतिजना पनि छ जो अनइम्प्लोइडहरू हुनुहुन्छ, अब उहाँहरूले काम पाउनु पऱ्यो जति सक्दो। अब यताउति अब जो पढालेखा छ, अब पढालेखा भएर बसिरहेको छ, जो अनइम्प्लोइड भएर बसिरहेको छ, उहाँहरूले चाहिँ अब काम पाउनु सक्छ र अब पाउँछन् होला भनेर हाम्रो आशा चाहिँ त्यही छ।
बहुत धन्यवाद। त्यस्तै प्रकारले अन्य युवाहरूसँग नै हामी बातचित गरौँ। यहाँनिर उनीहरू अहिले केटाहरू यहाँ शीतल ताप्दै भाषण सुन्दै अनि बदाम खाँदै बसिरहेका युवाहरू छन् है। यहाँ विभिन्न कुन समष्टि हो साथीभाइ हो?
हामी 42 नम्बर हो।
42। सबै 42 हो? सबै हेमन्त थुलुङ
हजुर।
होइन? 42को सभासदको नाम के हो? हेमन्त थुलुङ त एरिया उहाँको एरिया होइन? अच्छा, उहाँको काम कारबाही कस्तो छ?
हजुर, ठिकठाक छ, ठिकै छ। हजुर, एकदमै राम्रो छ।
42 नम्बर समष्टिका त एमएलए रुदेन सादा लेप्चा पनि हुनुहुन्छ होइन, त्यही समष्टिको हुनुहुन्छ र उनी एमएलए पनि भएको कारणले गर्दाखेरि बितेको 5 वर्षदेखिको एमएलए रुदेन सादाको कामलाई फर्केर हेर्नुपर्दा कसरी हेर्नुहुन्छ?
हजुर, हामी त एकदम राम्रो तरिकाले हेर्छौँ, किन भन्दा पहिला जुन चाहिँ बाटोघाटो जुन चाहिँ असुविधाहरू भइरहेको थियो, जुन चाहिँ आउँदो जुन चाहिँ 5 सालको अन्दरमा जुन चाहिँ हाम्रो हरेक हामी त एकदम खोज गाउँ छ, एकदमै राम्रो राम्रो बाटोहरू बनिएको छ। अहिले हामीलाई यताउता हिँड्नु केही असुविधा छैन।
रुदेन लेप्चा आउनुभन्दा अगाडि चाहिँ बाटो थिएन,
हजुर, बाटो चाहिँ एकदमै रफ थियो, एकदम ढुङ्गाको मात्रै बाटो। अहिले चाहिँ एकदम सबै नै ढुङ्गाको बाटोलाई पनि एकदम बिटुमिन भएको बाटो, सिमेन्ट भएको बाटो।
चिल्लो भएको छ है। अच्छा, सुन्नुहोस् न, रुदेन लेप्चालाई फेरि पनि पार्टीले टिकट दिएको छ हगि, दोस्रोचोटि पनि उनी उम्मेदवार भएर अहिले मैदानमा हुनुहुन्छ हगि। उहाँलाई अब यसपालि पनि भोट दिने होला?
हजुर, 100% उहाँलाई ल्याउने हो हामी।
अच्छा, उहाँलाई फेरि दोस्रोचोटि चाहिँ किन ल्याउनु यो बताउनु?
अझै हाम्रो अधुरो काम कतिवटा पुरा गर्नु छ।
जस्तै अधुरोमा कुन कुन काम?
अधुरोमा अब जस्तो कनेक्टिङ रोडहरू पहिला जुन चाहिँ मेजर वर्क भएको छ, तर जुन चाहिँ अहिले सानो सानो गाउँदेखि गाउँ जोडिने बिचको कामहरू गर्नु छ हामीलाई।
सुन्नुहोस् न, खालि तपाईँ रोडको मात्रै कुरा गर्नुभयो, रोड बाहेक पनि त अरू पनि छ है, शिक्षा छ, हेल्थ छ, इम्प्लोइमेन्ट छ हगि।
विशेष चाहिँ हामीलाई रोड, बाटो, बत्ती र पानी चाहिँ हाम्रो मुख्य जुन चाहिँ सोचाइ थियो त्यो चाहिँ हामीले पहिला कुरा गर्छौँ।
मेला ग्राउन्डमा घाम अत्यन्तै तीव्र छ। यहाँ दिदीबहिनीहरू यहाँनिर पुच्का खाइरहेका छन् है। कहाँबाट हो दिदी? कहाँबाट आउनु तपाईँहरू?
हामी कप्रिङ।
कप्रिङ। कता हो? कति नम्बर समष्टि हो?
41।
41 हो दिदी? सञ्जयवीर सुब्बा है तपाईँको सभासद? हजुर? ए अच्छा अच्छा, कति आएको छ तपाईँहरू दिदीबहिनीहरू?
हामी अलग अलग उयसबाट, ग्राम पञ्चायतबाट अथवा संसद वाइज थुप्रै छ।
थुप्रै आउनु भएको छ है।
हजुर, गाडी त एक्चुअली मलाई थाहा छैन कतिजना उयो भएको।
अच्छा, यो जुन पार्टी छ नि, यो पार्टी तपाईँले सुरुदेखि नै यही पार्टी गर्नुभएको हो कि?
हजुर हजुर।
यसपालि तपाईँको अब हामी यो जनताको तपाईँहरू आउनु भएको छ, दिइहाल न हौ दिदीलाई, बिचरा सुसु गरिसक्यो।
पिरो भइसक्यो है। अन्त खानुहोस् खानुहोस्, म उयो गर्दै गर्छु। मनको कुरा, तपाईँहरू गाउँमा बस्नुहुन्छ है, बल्ल बल्ल यो यस्तो कार्यक्रममा आउँदाखेरि है तपाईँहरूको मनको कुरा पब्लिकमा ल्याउने हाम्रो एउटा इच्छा हो है, कर्तव्य पनि हो। अन्त सुन्नुहोस् न, तपाईँहरू चेलीबेटी हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, तपाईँहरूको चाहिँ इच्छा के छ अहिलेसम्ममा? तपाईँको जुन इच्छा छ त्यो पुरा भयो कि भएन राजनैतिक पार्टीद्वारा, सरकारबाट, विशेष गरेर सरकारबाट है? र अब तपाईँको फर्दर इच्छाहरू चाहिँ र कतिवटा काम हुन्छ नि जो चाहिँ पुरा नभएको कामहरू हुन्छ नि, त्यो कामहरू चाहिँ के के छ दिदी, अलिक बताइदिनुहोस्।
अहिलेसम्म चाहिँ अब ठिकै छ। म त एउटा निम्बोङ ग्राम पञ्चायतको प्रधान पनि हो म।
ए तपाईँ त प्रधानै पर्नुभयो है?
हजुर हजुर।
हजुर
अहिलेसम्म चाहिँ यतिको राम्रैसँग चलिरहेको छ हो।
हजुर।
जे जति हुँदैछ हाम्रो लागि चाहिँ एकदमै फलदायक नै भइरहेको छ र जुन चाहिँ पार्टीले आज मलाई यो ठाउँमा दियो त्यसको लागि चाहिँ म एकदमै खुसी छु।
ए
त्यसले गर्दाखेरि एउटा साधारण अब गाउँले चेली थिएँ म होइन, सोसियल कामहरू गरिरहेको थिएँ र सोही अनुसार आज गर्दै ल्याउँदाखेरि चाहिँ आज यसरी यो ठाउँ दिएर गाउँलेले मलाई यो जग्गामा राखिदिनु भयो। सोही अनुसार कतिवटा कामहरू हामीले ग्राम पञ्चायत लेभलबाट पनि गरिरहेका छौँ अथवा यो पार्टीको थ्रुबाट पनि हामीले गरिरहेको छौँ र हजुर सभासद लेभलबाट पनि भइरहेको छ।
सभासद लेभलमा पनि गइरहेको
अनि एमएलएको थ्रुबाट पनि हामीले आफ्नो जग्गामा कतिवटा अब ठुल्ठुलो नभए पनि सानोतिनो कामहरू हामीले छिराइरहेका छौँ। ठुलो ठुलो कामहरू पनि अहिले मात्रामा भइरहेको छ।
त्यो त तपाईँ अब पञ्चायत प्रधान हुनुहुन्छ है, तपाईँले त अब गरेको अनि भएको देख्नुहुन्छ, तर विकास चाहिँ त्यसलाई मात्रै विकास भनिन्छ जो चाहिँ समाजको अन्तिम पायदानमा बसेको, दिलमा बसेको मान्छेसम्म जबसम्म विकास पुग्दैन तबसम्म त्यो विकास त्यसलाई मान्न सकिँदैन हो कि। त्यसले गर्दाखेरि यो पञ्चायती राज फेरि फर्केर आइसकेपछि र तपाईँ प्रधान भइसकेपछि तपाईँलाई के लाग्छ कि तपाईँले गरेको विकास त्यो अन्तिम मान्छेसम्म पुग्यो होला जस्तो लाग्छ तपाईँलाई?
अब जहाँसम्म अब पब्लिकले मलाई उहाँहरूको तर्फबाट हेर्दाखेरि मैले पुऱ्याउनु सकेको उहाँहरूले मनबाट लिनु भएन भने पनि म चाहिँ मेरो तर्फबाट
Blue Orchid premium homestay Himali गाउँ छिवो कालेबुङमा तपाईँहरूलाई स्वागत छ। स्ट्यान्डर्ड नर्सरी परिसरमा रहेको होमस्टेमा चाइनिज, इन्डियन लोकल थाली, साउथ इन्डियन सी फुड आइटमहरूका साथमा फ्री होम डेलिभरीको सुविधा पनि रहेको छ।
पनि उहाँहरूलाई भन्छु कि जस्तो मेरो क्षेत्रमा हेर्दाखेरि कतिवटा जग्गाहरूमा अझै पनि पुगेको छैन होला, तर टोटल 6वटा संसद छ, त्यो संसदभित्रमा कतिवटा जग्गाहरूमा चाहिँ अब राम्रैसँगले गरिरहेको छु र भइ पनि रहेको छ।
हजुर, अब
त्यसले गर्दाखेरि चाहिँ सानो सानो अब गाउँ बस्तीको अब साधारण हिसाबले हेर्नु हो भने हाम्रो जति पनि बुढापाका मान्छेहरू छ उहाँहरूको ओल्ड एज पेन्सन, लक्ष्मी भण्डार यस्तो कामहरूलाई चाहिँ हामीले ग्रासरुट लेभलमा ल्याउने कोसिस एकदमै गरिरहेका छौँ। जतिजनाको भएको छैन, हाम्रो गाउँ बस्तीको साधारण मान्छेले धेरै पढेको छैन र अब पढ्नेहरूले ठुलै कामहरू खोजिरहनु भएको छ, तर नपढ्नेको लागि अब साधारण शिक्षासम्म मात्रै लिएकोलाई चाहिँ हामीले यसरी नै काम गरिरहेको छौँ र हामीले योबाट धेरै फाइदाहरू लिइ नै रहेको छौँ र यसमा एकदमै म चाहिँ खुसी छु।
तपाईँको त्यो निम्बोङतिर नि यो एसआइआरको हल्ला कस्तो छ दिदी?
अब यस्तै छ एसआइआरको हल्ला त, अब कतिजनाको नाम काटिरहेको छ, उहाँहरू एकदमै दुखित हुनुहुन्छ। अब उहाँहरूको लागि अब हामी त गयौँ ग्रासरुट लेभलमा, तर अब त्यसको लागि हामीले जहाँसम्म भर मजदुर कोसिस त गऱ्यौँ, तर पनि अब कतिजनाको नाम काट्यो। यसको लागि चाहिँ अब एकतर्फले हेर्दाखेरि चाहिँ हामी अब दुखी पनि छौँ होइन, किन भन्दाखेरि अब एकदमै जेन्युन मान्छेहरूको नाम काटिरहेको छ नि त, उहाँहरूको अब बाउ बाजेहरू पितृ अब कहिलेदेखि आएर बसिरहनु भएको, उहाँहरूको लागि चाहिँ हामी एकदमै अब के भन्नु अब दुखी छौँ।
उहाँहरूको नामलाई फेरि पनि के अरे सूचीमा हाल्ने दिशामा कुनै पहल तपाईँहरूकोबाट पनि भएको छ?
अब हामीले गर्नुपर्ने जति पहलहरू त गऱ्यौँ नि, अब ग्राम पञ्चायत, हजुर ग्राम पञ्चायत लेभलमा हामीले लगेर उयो गऱ्यौँ।
होइन, साथ सहयोग। हजुर भन्नुहोस्।
ग्राम पञ्चायत लेभलमा अब हामीले जिपी लेभलमा सम्म लगेर हेरिङको कामहरू गरेको थियो, त्यसमा पनि कतिवटा काटेको छ नि त।
त्यो ठिकै छ, एसआइआरको कुरो आफ्नो प्रक्रिया हुँदै गर्छ है। अन्तिम एउटा सोध्छु नि है, अब पार्टीले यसपालि यो तपाईँ यही पार्टीबाट नै प्रधान हुनुभएको छ है, यो पार्टीले यसपालि फेरि पनि रुदेन लेप्चालाई दोस्रोपल्ट पार्टीको टिकट दिएको छ। रुदेन लेप्चाले तपाईँलाई कस्तो लाग्छ उहाँको लास्ट 5 वर्षको पर्फर्मेन्स, अनि त्यहाँदेखि अब यदि पर्फर्मेन्स ठिक छ कि छैन यो चाहिँ अलिक बताइदिनु।
मेरो लागि त एकदमै ठिकै छ।
ए, तपाईँको लागि चाहिँ, तपाईँको पर्सनलको लागि?
होइन, मेरो ग्राम पञ्चायत लेभलमा हेर्दाखेरि चाहिँ हजुर सम्पूर्ण अब गाउँलेले नै उहाँलाई नै अब मेरो तर्फ र मेरो पछाडि लाग्ने यो पार्टीको लागि जसले अब एउटा उहाँलाई जुन श्रेय दिएर हामीले अगाडि बढाएका छौँ सोही अनुसार उहाँले काम पनि गरि नै रहनु।
ए हजुर हजुर, उहाँले जित्छ होला यसपालि?
जित्छ सर, जित्छ।
हजुर, होइन, तपाईँहरूले मात्रै हालेको भोट जित्दैन नि, सबै गाउँले बहुमतले भोट हाल्नु पऱ्यो।
होइन, हाल्छ हाल्छ नै भन्ने उयसमा छु म चाहिँ, एकदमै 100% स्योरमै छु।
पहिला तपाईँको बुथबाट जितेको हो है?
जितेको सर। हजुर,
हुन्छ, तपाईँको निमोङ ग्राम पञ्चायतको प्रधान नाम चाहिँ
देवी टोलमा तामाङ।
देवी डोल्मा तामाङ है, उहाँ पञ्चायत प्रधान हुनुहुन्छ दिदी है। बहुत बहुत धन्यवाद दिदी है, उहाँ हुनुहुन्छ, आउनुहोस्। त अब म यो जुन बातचितलाई म यहाँनिर समाप्त गर्न चाहन्छु। र यो कार्यक्रम चाहिँ मैले के हो भनेदेखि जब मानिसहरू गाउँ सहर गाउँका विभिन्न ठाउँहरूबाट मानिसहरू आएका हुन्छन्, आएका छन् र उनीहरूको मनका कुराहरू, जनताको मनका कुराहरू एकपल्ट फेरि टोटल्ने है, त्यसलाई तपाईँहरू समक्षमा ल्याउने हाम्रो उद्देश्य थियो। हामीले तपाईँको 33, 34, 35, 36, 41 अनि 42 नम्बर यो 6वटा समष्टिबाट आएका विभिन्न दिदीबहिनीहरू, दाजुभाइहरूसँग कुराकानी गऱ्यौँ र यसपालिको इलेक्सनको बारेमा पनि कुरा गऱ्यौँ, क्यान्डिडेट रुदेन सादा लेप्चाको बारेमा पनि हामीले कुरा गऱ्यौँ। तपाईँहरूलाई यो मेरो प्रयास, हाम्रो प्रयास के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, लाइक पनि गर्नुहोला अनि हामीलाई सब्सक्राइब पनि गर्नुहोला भन्ने सदिच्छा राख्दै म अनि मेरो क्यामेरा सहयोगी सन्ध्या प्रधानलाई आज्ञा दिनुहोला। नमस्कार।
Elevate your career at IIHM Siliguri, organizers of the International Young Chef Olympiad. Earn a degree with placements in France and Mauritius. Now in Kalimpong, we specialize in world-class hospitality career, city or hills. Secure your global hospitality future at IIHM.